गायिका आस्था राउतलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। सोमबार प्रहरी सम्पर्कमा आएकी राउतमाथि अनुसन्धानका लागि 7 दिन थुनामा राख्ने अनुमति माग्दै गएको प्रहरीलाई प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले 4 दिन थुन्न आदेश दिएका हुन्।
एउटा को जेनरल पब्लिकसँग कसरी बोल्ने, इभन यार क्रिमिनलसँग त त्यसरी नराम्रोसँग गर्न मिल्दैन व्यवहार भने हामी त के एउटा पब्लिक मान्छे, हामीले तपाईँ तपाईँ भनिरहेको छ भने त्यो कसले दियो?
सरकारी वकिल मार्फत राउतलाई थुनामा राखेर अनुसन्धान गर्न 7 दिनको अनुमति मागेको थियो। सरकारी वकिलले 5 दिन थुनामा राख्ने अनुमति मागेकोमा आफूले 4 दिनको समय दिएको प्रमुख जिल्ला अधिकारी दाहालले जानकारी दिनुभएको छ। सरकारी वकिलले 5 दिनको समय मागेको थियो। अपराधको कसुर र अनुसन्धानको अवस्था हेरेर मैले 4 दिनको समय दिएको हुँ, दाहालले भन्नुभयो। राउतमाथि अभद्र व्यवहार अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको छ।
कुन चाहिँ जुत्ता पालिस यो ठुलिस, तिमीहरूको काम छैन। जबसम्म अरूलाई रेस्पेक्ट दिन जान्दैन तबसम्म पुलिस आर्मीले कसैले पनि रेस्पेक्ट पाउँदैन।
माघ 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी जवान रमिता श्रेष्ठमाथि दुर्व्यवहार गरेको आरोप राउतमाथि छ। श्रेष्ठले जाहेरी दिएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले माघ 5 गते राउत विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। आफूमाथि दुर्व्यवहार गरेको भन्दै विमानस्थलमा कार्यरत महिला प्रहरीले जाहेरी दिएपछि राउत विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। राउत आइतबार आफै अभिभावकसँग महानगरीय प्रहरी परिसर पुगेकी थिइन्। उनको स्वास्थ्य परीक्षण गरी प्रहरीले म्याद थपका लागि जिल्ला प्रशासन कार्यालय लगेको थियो।